जुनसुकै देशमा गए पनि काम नेपालीले गर्ने भनेको चाहिँ त्यो कुर्सीमा बसेर त्यो घुमाउने त्यो देश कहिले पनि गरिरहेको हुँदैन होला। त्यो नेपालीहरूको त्यो सोचाइ हो क्या, त्यो उसले कसरी लिन्छ भन्ने कुरा हो। म चाहिँ यो बारेमा त पहिला पनि खासै बोल्दिनँ थिएँ।
भनौँ त यसको लागि के हो भनेर नेपाली समाज चाहिँ मान्छेमा चाहिँ त्यो मनोविज्ञान, श्रमप्रतिको मान्छेको मनोविज्ञान र सिंहको मान्छेमा चाहिँ मनोविज्ञान कसरी तयार भयो भन्दा त्यो चाहिँ कथित हिन्दू बर्णाश्रम व्यवस्था, मनुस्मृति, वेद जो छ त्यसको
कामको एक किसिमको सम्मान छैन क्या अरे,
जगमा
लामो स्कुलिङमा तयार भएको त्यसको चाहिँ मनोविज्ञानले चाहिँ हरेक चिजमा विभेद, श्रममा विभेद, सबै चिजमा विभेद देखेको छ क्या। त्यसपछि के भन्यो भने श्रमजीवी वर्गलाई चाहिँ के गरियो त शूद्रमा राखियो। त्यो मनोविज्ञानको चाहिँ ठ्याक्कै देखिन भने अहिलेको चाहिँ हाम्रो समाजको त्यो अभिव्यक्ति चाहिँ त्यो विभक्त सामाजिक वर्णाश्रममा आधारित मनोविज्ञानको उपज हो कि त्यसले श्रमलाई चाहिँ घृणा गर्छ। त्यही हो सामन्ती सोच भनेको। कसैले ब्राह्मणवादी सोच पनि भन्छ। ब्राह्मणवादी सोच स्थानीय नाम हो भने त्यसको विश्वव्यापी नाम चाहिँ सामन्तवाद भन्छ। सामन्तवाद श्रमलाई घृणा गर्छ, श्रम गर्नेहरूलाई। त्यही भएर चाहिँ अब विदेशमा त श्रम गर्नुपर्छ, नेपालमा पो बर्णाश्रम व्यवस्था छ त, त्यहाँ पो उसले ठुलो ठालो भएर दुनियाँले काम अराएर लादेर खान पाइन्छ त, विदेशमा त्यो सम्भव छैन। अनि त्यो भएपछि के भयो भने उसले श्रम गर्नुपर्छ। अनि यो त 3D, यो चाहिँ के त खतम, हामीलाई चाहिँ किन श्रमप्रति सम्मान भयो? त्यही भएर अहिले हर्क साम्पाङको जुन लडाइँ छ नि, अरू सबै चिजमा हर्क साम्पाङसँग असहमत हुँदा हुँदै अहिले तिन चारजना नाम आइरहेको छन्, गोपी हमाल, हर्क साम्पाङ अनि बालेन शाहको नाम आउँदा आउँदै पनि म अरू दुईवटा विषयमा त एक शब्द नि खर्च गर्नेवाला छैन।
पालेन।
हर्क साम्पाङप्रति उनको यो श्रम प्रतिको जुन दृष्टिकोण छ, आँखा चिम्लेर नतमस्तक मेरो समर्थन छ। हर्क साम्पाङसँग अरू विषयमा राजनीतिक हिसाबले म असहमत हुँदा हुँदै पनि श्रम सम्बन्धी हाम्रो विचार दृष्टिकोण सोच्ने प्रवृत्ति विरुद्ध उनले घन हान्यो। अब हामीले पनि त्यहाँनिर थप्ने हो भने भत्किन्छ बल्ल, अनि समाजको पुनर्निर्माण हुन्छ, नत्र हाम्रो नेपाली समाजको पुनर्निर्माण कहिले सम्भवै छैन। श्रम गर्नेहरूलाई चाहिँ एकदम जहिले विभेद गर्यो भने कसरी नेपाल समृद्ध बन्छ? बजेट चाहिँ अमेरिकाकै बजेट दिए पनि हाम्रो समाज डेभलप हुँदैन। कारण किन भन्दा हामीसँग चाहिँ श्रमलाई बुझ्ने दृष्टिकोण छैन, अनि त्यसले त सीमित वर्गले ठालुलाई मात्रै चयन दिन्छ, हामीलाई त दासै बनाउँछ।
फरक छ। जस्तो कोरियामा हामीले गरिरहेको कामलाई जसरी नेपालीहरूले बुझ्छ त्योभन्दा ठिक अपोजिट तरिकाले यहाँको मान्छेहरूले बुझेको छ क्या कामलाई, कामको त्यो सम्मान। र कोरियाकै ठिक छ।
क्याटेगोराइज गर्दैन कोही न।
कोरियाको एउटा के छ भन्दाखेरि चाहिँ ल हामी कोरियामा आएर 3D काम गऱ्यौँ अरे, हामी त एउटा सानो एउटा इक्जाम दिएर पास गरेर आएको, हामी कुनै त्यस्तो ठुलो खर्च गरेको छैन। अस्ट्रेलिया जानेको कुरा गर्नुहोस्, त्यहाँ गएर भाँडा माझ्ने त्यसलाई चाहिँ कुन क्याटेगोरीमा राख्छ तपाईँ हामीले भनौँ न। त्यहाँ त 100 त्यो सबैले भन्छ त, नेपालमा 40 लाख तिरेर गएको मान्छेले त्यहाँ गएर भाँडा माझिराखेको छ त, उनीहरू त शिक्षित मान्छे हो नि त। ल हामीसँग त तुलनै भएन नि त हो।
हामी त काम गर्ने भनेर आएको हो।
उनीहरू त बाबाआमाको पैसा चाहिँ रुङरुङ उडाएर, मैले त अझै भन्ने गरेको छु, पैसाको प्लेन बनाएर गएको मान्छेहरू हो, पैसाको प्लेन हो त्यो।
जहाज चढेको छैन पैसाको।
हामीलाई त हाम्रो एउटा सानो मेहनतले हो हामी यहाँसम्म आएको, र उनीहरूभन्दा हाम्रो अझै राम्रो लाइफ छ हो।
हामी ढाँटेर आएका हुन्, उनीहरू पढ्न भनेर गएका हुन्, त्यहाँ दास भइराखेको छ। हामी त स्वीकारेर प्रष्टसँग भनेरै श्रम गर्न, हाम्रो श्रम किनिदेऊ, नेपालले हाम्रो श्रम किनिदिएन, यतिमा हाम्रो श्रम किनिदिन्छौ हामीले भन्यौँ, तिम्रो श्रम यतिमा दिन्छौ कोरियाले भन्यो, अनि हाम्रो के मापदण्ड पास गऱ्यौँ र हामी त्यो मापदण्डभित्र ग्यारेन्टी छ, तिम्रो श्रम, तिम्रो शरीर, तिम्रो सम्पूर्ण प्रपर्टी ग्यारेन्टी गरिदिन्छौ भनेर भनेपछि हामी आएका हौँ। र त्यो मापदण्ड उनीहरू पनि चुकेको छैन, हामी पनि चुकेका छैनौँ।
र यो भनाइ भन्ने चाहिँ यो जो 3D भन्छ अनि यसलाई चाहिँ अलिक हेय दृष्टिले हेर्ने जति पनि मान्छेहरू छ नि, उनीहरू पनि यसकै प्रतीक छन्। उनीहरू त्यो अवसरको खोजी, यो अवसर पाए हुन्थ्यो भन्नेहरू हो। त्यो नपाए पछाडि चाहिँ म प्रत्येक यो समाजमा जति जति पनि यो जस्तो मैले अलिकति प्रसङ्गलाई फरक तरिकाले लगेँ है, जस्तो समाजमा अहिले चाहिँ एक किसिमको मान्छेहरू त्यो सम्बन्धलाई लिएर अनेक अनेक कुराहरूलाई लिएर चाहिँ गलत टिप्पणी दिएर उनीहरूले भन्छ यस्तो गऱ्यो भने सम्बन्ध यस्तो हुन्छ, उस्तो गऱ्यो भने यस्तो।
पछि चाहिँ त्यो खालको आरोप लगाउने।
वास्तवमा उनीहरूको केही नलागे पछाडि, उनीहरूले केही नसके पछाडि, उनीहरूसँग त्यसलाई आफ्नो ठाउँमा राख्ने विवेक नभइसके पछाडि चाहिँ उनीहरूले एक किसिमको फोस्रो त्यो कामै नलाग्ने खालको तर्कहरू समाजमा दिएको हुन्छ, जसलाई मान्छेहरूले चाहिँ अवलम्बन गरेर प्राय मान्छेहरूको सम्बन्ध बिग्रेको छ। हेर्नुहोस् है, यी सबै अवसरवादी हुन् नि त, अवसर खोजे।
अनि जरो चाहिँ त्यसको जरो भनेकै चाहिँ शाह वंशले पछि हुन त मल्लकालबाटै लगभग सुरु हुँदै आयो। बर्णाश्रम व्यवस्थाले सिर्जित गरेको सामाजिक मनोविज्ञान नै हो। यसको पछाडि चाहिँ हरेक कुरा तपाईँ परिवारको कुरा गर्नुभयो होइन, एउटा श्रीमान र श्रीमतीको मेलको कुरा कि त्यो व्यवस्थाले के दियो। तपाईँ जस्तो कोरियामा बस्ने मान्छे एकजना पुरुषले महिलालाई सोच्ने कुरा आम नेपालीहरू मान्छेहरूले आफ्नो एउटा पुरुषले महिलालाई सोच्ने दृष्टिकोण फरक छ। किन फरक छ? महिला चाहिँ उपभोग्य कुनै साधन वस्तु हो, छिछि दुरुदो छ नि त्यहाँ त, यहाँ किन गर्दैनन् त त्यसो? त्यो तपाईँलाई चाहिँ कुनै न कुनै इन्स्टिच्युटबाट तपाईँ इन्स्टिट्युसन भएर आइराख्नु भएको छ क्या। त्यो तपाईँलाई चाहिँ मन्दिरमा पढायो, तपाईँलाई चाहिँ जात्रा मात्रा पढायो, तपाईँ सामान्य चाहिँ जमघटमा नै त्यसरी नै पढायो क्या। तपाईँलाई पढाउँदा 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 तपाईँ बाध्य भएर अब चाहिँ त्यही अनुरूप चल्न थालिसक्नु भएको छ। यहाँ त्यस्तो छैन,
त्यही अब धारणा भनौँ न होइन, नेपालीहरूको बुझाइ यसरी भयो। अनि अर्को प्रसङ्ग पनि हामी सब कुराकानी गरौँ न त होइन, यो बसाइमा हामी खाँदै पनि छौँ अब लगभग होइन, दिउँसो दिउँसो पकाएको कोरियामा।
हरेक चिजमा
अब कस्तो त्यो कामको क्याटेगोराइज त्यो भयो भन्छन् मान्छेहरूले, तपाईँहरूले प्रश्न नै पाइसक्नु भएको छ, त्यो केही होइन होइन। अब यस्तो पनि छ, कोरियामा चाहिँ जति काम गरे पनि साहुको चित्त बुझाउन गाह्रो हुने होइन, खालि पाल्ली पाल्ली भन्ने होइन, के के गाली गर्छ भन्ने सुन्छ नि त। तपाईँहरूको भोगाइमा अहिलेसम्मको बसाइमा चाहिँ त्यस्तो खालको पीडादायक अवस्था आयो कि आएन, यो पनि सुनाउन त यसो। धेरैले त कुराकानी गर्छ नि त, पीडा हुन्छ कोरियामा भनेर।
यसमा चाहिँ मेरो अघिकै उसमा म जुन सुरुमा थिएँ, तपाईँ के हो क्या, तपाईँ मैले जस्तो तपाईँलाई व्यवहार गर्छु होइन, त्यसको रेस्पोन्स तपाईँले त्यसरी नै दिनुहुन्छ क्या। जस्तो तपाईँ के हो त, साहुको अगाडि तपाईँ के हो, तपाईँले गरेको काम होइन, साहुले हेर्ने दृष्टिकोण त्यसैमा निर्भर रहन्छ क्या। म चाहिँ मेरो अनुभवमा चाहिँ त्यो छैन, त्यो हाम्रो
जस्तो तपाईँहरूसँग त्यो अनुभव छैन, तपाईँसँग त्यही हो?
मेरो दुईवटा खालको अनुभव छ।
उहाँ चाहिँ
सुनाउ त के छ दुइटा गाउँको।
उहाँको फरक छ।
यो चाहिँ कोरिया विशेषको स्वभाव प्रवृत्ति होइन, नेपालमा भयङ्कर छ योभन्दा बेसी छ। तपाईँ हेर्नुहोस् न, नेपालमा इट्टा बोक्ने, सडकको झ्याउलको काम गर्ने मान्छेको पारिश्रमिक र प्रतिष्ठानमा काम गर्ने मान्छेको पारिश्रमिक कुन बढी हुन्छ? होइन, त्यो त प्रतिष्ठानमा काम गर्ने स्वाभाविक बढी हुन्छ पारिश्रमिक। उसले कम कार्य घन्टा खट्दा नै हुन्छ। सडक बिहान 6 बजी बेलुका 6 बजीसम्म खट्दा पनि उसले पाउने श्रमको मूल्य पनि कम छ। नेपाल सरकारले अलिकति 13,000 चार्ज तोकेको छ नि त श्रमको लेबर कस्ट महिनाको 13,500 14,000 20,000 हुँदा पनि त। अनि एउटा टिचरले, मानव गाउँमा टिचर छ, सबैले थाहा हुने टिचर, प्राइमेरी टिचरले पनि 10 to 4,
10 to 4।
बिचमा फेरि चाहिँ टिफिन our होइन, राज्यले उसलाई पोसाक भत्ता पनि छ। राज्यले एकदम अपहेलना गरेको चाहिँ पेसामा पर्ने शिक्षण पेसाको एकजना शिक्षकले पाउने सम्मान र कार्य घन्टा र उसको श्रमको मूल्य करिब 35-40 हजार हो क्या मासिक। एउटा श्रम गर्ने बिहान 6 बेलुकासम्म श्रम गर्ने दिनमा 1000 रुपियाँ पाउँदैन। अनि मासिक गर्दाखेरि उसले पाउने त्यही नै हो, 15,000 रुपियाँ मुस्किलले बचाउँछ। तर तपाईँ कोरिया के जापान के सरी नेपाल र इन्डियाभन्दा बाहिर जानु न, जति श्रम घन्टा बढ्यो, जति काम गाह्रो अप्ठ्यारो छ, जोखिम बढी छ, त्यसमा आम्दानी बढी छ क्या।
जुनसुकै काम होस्, ए जोखिम बढी भएको काम।
ठिक उल्टो छ।
जस्तो हामी हेर्दाखेरि यहाँको मान्छेहरूको चाहिँ सरकारी नोकरीमा जो छ नि, नेपाली सेनाको र हाम्रो तुलना यहाँ गर्ने हो भने नेपालमा अलग छ क्या।
ए ठिक ठिक।
हाम्रोभन्दा कम तलब हुन्छ यहाँको सेनाहरू,
ए त्यस्तो हो र?
कर्मचारीको पनि हाम्रो अहिले जुन खाइरहेका छौँ,
हाम्रो कम
अँ, हामीले लेबर हामी अँ
ओहो, अहिले यहाँको जुन हाकिमहरू हुन्छ यिनीहरूको तलब भनेको 20 लाखभन्दा तल हुन्छ क्या, कोरियन वान तल हुँदो रहेछ क्या हाम्रो साउको।
अघि हो र? ए 20 लाख वान। ए ए ए
अनि धेरै तल हुन्छ,
ए
त्यस्तो हुन्छ।
ठिक अपोजिट छ। यहाँ चाहिँ श्रममा कडी तपाईँको परिश्रम र जोखिमको आधारमा यहाँ चाहिँ श्रमको मूल्य निर्धारण हुन्छ।
हो
हाम्रोमा चाहिँ ठ्याक्कै के, हाम्रोमा किन त अफिसमा बसेर कलम चलाउने हाकिमको पैसा किन बढी भयो, पिएनओ किन कम भयो? एउटै छानाभित्र एउटा बसेर साइन मात्रै गर्छ, अर्को बिहान आयो सबभन्दा अगाडि आउँछ, अफिस सफा गर्छ, कुचो लाउँछ, चिया पकाउँछ, खुवाउँछ, फाइल यता उता सार्छ, मानसिक श्रम पनि छ, भौतिक श्रम पनि छ उसलाई।
अच्छा,
र सबभन्दा 10,000 तलब उसले पाउनु, उसले चाहिँ 50,000 पाउनु पर्ने। त्यस्तो के आधारमा नेपालमा त्यसो विभाजन, वर्ग श्रम विभाजन भएको जस्तो
हो
ए ठिक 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 ठिक
मनुस्मृतिले
नै हो भने दामी तपाईँको उहाँको त्यो एकदम अघिदेखि आइरहेको छ नेपालको पुरा होइन।
बिगाऱ्यो कि एकदम 100% त्यसले नै हो। होइन भनेर पुष्टि गरोस्।
यहाँबाट थाहा भयो कि कोरियाको भूत चाहिँ
म यो जिन्दगी छ नि, यो जिन्दगी छ नि सम्पूर्ण मनुस्मृति ढोक्दै त्यसको गुणगान गाउँदै हिँड्छु। यदि होइन भने प्रमाणित गरोस् न। हिन्दू कथित हिन्दू दर्शन, वैदिक दर्शन जो भनिएको छ त्यो धेरै पनि भएको छ। केही सय वर्ष अगाडि पछि नेपाली समाजलाई चाहिँ प्रतिबन्धित हेरौँ न हामी इतिहासको चाहिँ तथ्याङ्क हेऱ्यौँ भने कुनै समय नेपाल होइन विश्वको लागि एउटा यस्तो चाहिँ ट्रान्जिट पोइन्ट थियो क्या। कोरिया, थाइल्यान्ड, जापानको मान्छेहरू बौद्ध विश्वविद्यालय अध्ययन गर्न जानलाई काठमाडौँमा जान्थे, त्यहाँ ब्रिज कोर्स गर्थ्यो। आजभन्दा 2000 वर्ष अगाडिको कुरा क्या। अनि आज हेर्नु त नेपालको मान्छेहरू ढाँटेर म गर्नु छ, श्रम गर्न जानु छ, विद्यार्थी स्टुडेन्ट भिजा अनि एयरपोर्टमा पुर्याउँदा खदा लाएर चाहिँ मेरो फलाना दाई दिदी भाइ भतिजो छोरीलाई चाहिँ अध्ययनको लागि जापान प्रस्थान गर्दैछ, अध्ययन होइन कार्य के अरे अध्ययन सफलताको शुभकामना गएर त्यहाँ बिचल्लीमा बसेर चाहिँ सेल्टरहरूमा बसेर काम नपाएर रुँदै कराउँदै हिँड्नु पऱ्यो।
कोरिया, अस्ट्रेलिया।
यहाँ कोरियाकै हालत त्यस्तोहरू पनि छ, ढाँट्दै जानु परेको छ क्या, वैधानिक ढाँट क्या, मन नलागी नलागी ढाँट, पैसा तिरी तिरी ढाँट्नु परेको छ।
अँ
कम्तीमा हामी छातीमा हात राखेर भन्छौँ हामीले एक शब्द नढाँटिकन त हामी यहाँ श्रम गर्न आएको बकैता गर्वको साथ भन्छौँ नि त होइन। त्यो चाहिँ हेर्नु त राज्यले ढाँट्न राज्य त्यस्तो गर्न मिल्छ?
अँ ठिक हो। यो चलन पनि छ यहाँ है। यो चाहिँ टमाटर होइन त, यो काँचो टमाटर खाने होइन यो
चरम करम करम
मजाले खानु।
चपाइदिने आचिमले रन्गाइले।
चपाइदिन्छु ल। ओके ठिक छ।
वास्तवमा होइन, यो गजबको एउटा विषय थियो क्या, 3D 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 कामको चाहिँ जुन मूल्याङ्कन छ नि नेपाल र यहाँ ठिक अपोजिट।
अँ
उहाँले गर्नु
ठिक छ, ठिक छ, ल 3D ल हामी नगर्ने त लु भन्नु नि त।
अँ अँ
3D विश्वभरि जहाँ पनि हुन्छ, हरेक घरमा 3D काम हुन्छ। तपाईँ घरमा टोइलेट छैन, बाथरुम छैन, घर फोहोर हुँदैन, किचन सफा, ल ठिक छ। बुवाले नगर्ने, आमाले नगर्ने, सासूले नगर्ने, कसले गर्ने त्यहाँ चाहिँ? ल मान्छेले त गर्नै भएन नि 3D काम त। त्यसो भए त कसको हैसियत छ रोबोट किन्ने?
खाउँ यो
रोबोट किन्ने हैसियत छ?
मलाई भयो एउटा।
जसलाई साइन्स थाहा छैन, जसलाई रोबोटको आर्ट थाहा छैनहरूले चाहिँ ठुलो कुरा गर्ने, 3D कुरा गर्ने। उसले के रोबोट किनेर ल्याएर आउनु सक्छ त्यो काम गर्नलाई? त्यो गर्ने त मान्छेले होला नि, गाई बस्तुले त गर्ने होइन नि त त्यो त। अनि कामलाई किन 3D भन्ने?
मात्र हामीले के बुझ्नुपर्छ भन्दाखेरि
अँ
काम इज काम।
काम जति पनि विदेश जाने अथवा विदेशमै भएकाहरूले पनि काम गरेको सबै 3D हो क्या। विश्व व्यवस्थाको मालिकहरूले उनीहरूलाई जसरी पनि घुमाएर त्यो 3D काम गर्ने दाजै बनाउने, त्यो हामी मात्रै होइन क्या।
अँ अँ
बुझाइ चाहिँ के छ भन्दाखेरि कोरियामा जानेले मात्रै त्यो गर्छ भन्छ नि त होइन।
अँ अँ
संसारमा जता जुनसुकै देशको मान्छेहरू पनि कामको पर्पोजले जाने मान्छेहरू उनीहरूले गर्ने त्यो त्यही नै हो। र कडा मेहनत नगरिकन काहीँ पनि आउँदैन, पैसो पैसो रोकडा आउँदैन र कडा काम भनेकै 3D हो। यसलाई बुझाइमा चाहिँ अलिकति
अब भनौँ एउटा गाउँमा एउटा कन्स्ट्रक्सन मतलब घर बन्दैछ परम्परागत मोडलको, निधार बोक्नु काम के त्यो डेन्जर छैन, डिफिकल्ट छैन?
डिफिकल्ट पनि छ। अँ
त्यही बुझ्नु तपाईँले भनेको जस्तो कन्स्ट्रक्सनमा जानेले नेपालमै पनि कतिपय घरहरू बनिरहेको हुन्छ, नेपालमा चाहिँ त्यसकै मूल्य श्रमको मूल्य कम हुँदाखेरि त्यसले त्यहाँ गर्नु मान्दैन
अँ
मान्दैन नि।
विदेश जानु खोज्छ, कोरिया आउनु खोज्छ, कन्स्ट्रक्सनमै अब यस्तै घरै बनाउने होस् अथवा जेसुकै गर्नुहोस् बनाउनेमा आउनु खोज्छ।
अनि सिप बिल्डिङमा के भयो त? त्यसले हाम्रो दुईजना मान्छे मरेन, सिप बिल्डिङकै सजिलो काम हो र?
मैले सकेँ ठ्याक्क त्यो प्रयास गर्छ, सकेन भने उसले चाहिँ एउटा त्यो निकाल्छ क्या। अब 3Dमा गएको ऊ पनि त्यसैकै लाइनमा थियो छन् चाहिँ फेरि सकेन, नसक्नेहरूले गर्ने कुराहरू हो क्या यो भनेको चाहिँ।
ल त्यसरी आरोप लगाउनु।
नसक्नेहरूले त्यो
अनि अर्को राम्रो पक्ष चाहिँ यहाँ के देख्यो भने जसले त्यो काम गर्छ नि बढी धेरै काम गर्न चाहिँ स्यालेरी पनि राम्रो दिने। नेपालमा त छैन, अघि पनि प्रसङ्ग बस हामीले कुराकानी गरिसकेका छौँ।
100
नेपालमा सुकिलो मुकिलो टाई सुट लाउनु चाहिँ तलब पनि धेरै खाने, उसले काम पनि नगर्ने टाइपको होइन, साइन गर्ने बस्ने। तर यहाँ त्यस्तो रहेनछ नि त होइन, जसले ठिक अपोजिट भनेपछि त्यस्तो नेपालमा चर्चा गरे जस्तो होइन यो देश होइन, वास्तवमै इन्कमको हिसाबले पनि
हो ठ्याक्क अपोजिट।
छैन।
होइन।
हाम्रोभन्दा धेरै छ समानता र सुरक्षा ग्यारेन्टी छ यहाँ। सामाजिक सुरक्षाको ग्यारेन्टी छ, व्यक्तिगत प्रोपर्टीको, व्यक्तिगत सुरक्षाको एकदमै राम्रो छ यहाँ। तर तपाईँ काठमाडौँमा, नेपालको भिआइपी बस्ने सहर केन्द्र काठमाडौँमा दिउँसै तपाईँ लुटिन्छ,